नमस्ते सबैलाई। आज चाहिँ नि हामी टेरिडोफाइटको केही क्वेसन गर्छौँ। अब फर्स्ट नम्बरको क्वेसनमा के भनेको छ त भन्दाखेरि टेरिडोफाइट are also called भनेर भनेको छ। अब टेरिडोफाइटलाई के भन्छन् त भन्दाखेरि भास्कुलर क्रिप्टोग्यामस भन्छौँ है त। अनि अर्को के पनि भन्न सकिन्छ त भन्दाखेरि botanical snake of plant kingdom है त। BOTANICAL, botanical snake of प्लान्टको किङडम है त। Botanical snake of plant kingdom पनि भनेर हामीले टेरिडोफाइटालाई भन्छौँ है त। अब 2 नम्बरमा के भनेको छ त भन्दाखेरि pteridophyte different from Bryophyta in भनेर भनेको छ क्या। अब ब्रायोफाइटसँग चाहिँ नि कसरी डिफ्रेन्ट छ त भन्दाखेरि absence of presence of vascular bundle है त। अब यहाँनिर हेर्न सक्छौँ सी नम्बरमा एब्सेन्स छ। अब के छ त भन्दाखेरि हाम्रो टेरिडोफाइटामा चाहिँ नि भास्कुलर बन्डल हुन्छ, तर ब्रायोफाइटहरूमा चाहिँ नि भास्कुलर बन्डल चाहिँ नि हुँदैन है त। अब त्यसैमा अर्को दुईटा अप्सन पनि छ हेर। अर्को तलपट्टिको अप्सन एबिसिडीमा चाहिँ नि कुन हुन्छ त भन्दाखेरि इन्डिपेन्डेन्ट ग्यामेटोफाइट एन्ड स्पोरोफाइट हुन्छ है त हाम्रो टेरिडोफाइटामा चाहिँ नि। तर यही कुरा हाम्रो ब्रायोफाइटमा के थियो त भन्दाखेरि dependent gametophyte depend with sporophyte थियो है त। अब यसमा चाहिँ दुवै कुरा इन्डिपेन्डेन्ट हुन्छ है त। अब 3 नम्बरमा सोधेको छ the phloem in Pteridophyta lacks भनेर भनेको छ। अब फ्लोएममा के हुँदैन त भन्दाखेरि कम्पेनियन सेलहरू हुँदैन है त। अब टेरिडोफाइटाको मेन क्यारेक्टर नै यही हो। सोध्यो भने हामीले के भन्नुपर्छ त भन्दाखेरि टेरिडोफाइटाको फ्लोएममा कम्पेनियन सेल हुँदैन भनेर लेख्नुपर्छ है त। अब 4 नम्बरमा क्वेसन सोधेको छ मेम्बर अफ टेरिडोफाइट्स are भनेर भनेको छ। अब टेरिडोफाइटाको मेम्बर्सहरू चाहिँ कस्तो हुन्छ भनेर सोधेको छ कि होमोस्पियर हुन्छ कि हेटेरोस्पोरस हुन्छ है त। होमोस्पोरस अथवा हेटेरोस्पोरस जुन पनि हुनसक्छ। त्यसैले 4 नम्बरको एन्सर के भयो त? सी नम्बरको भयो है त। अब 5 नम्बरमा के सोधेको छ त भन्दाखेरि the spermatozoids in vascular cryptogamous are भनेर भनेको छ है त। अब स्पर्मेटोजोइड्सहरू कस्तो हुन्छ भनेर सोधेको छ है त। अब यो पनि जे पनि हुन सक्यो क्या, हाम्रो बाइफ्ल्याजिलेटेड पनि हुन सक्छ अथवा मल्टिफ्ल्याजिलेटेड पनि हुन सक्यो। त्यसैले अप्सन नम्बर कतिमा लाउन मिल्छ त भन्दाखेरि डी नम्बरमा छ है त। अब अर्को क्वेसन सोधेको छ हामीलाई 6 नम्बरमा है त। अब spores on germination in Pteridophyta gives rise to भनेर भनेको छ। अब स्पोरहरूले के दिन्छ त भनेर सोधेको छ हामीलाई। हामीलाई चाहिँ नि प्रोथ्यालस दिन्छ है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है त। अब अर्को क्वेसन सोधेको छ टेरिडोफाइट्स are characterize by भनेर भनेको छ। अब टेरिडोफाइट चाहिँ नि कसरी क्यारेक्टराइज भनेर भनेको छ भन्दाखेरि त डोमिनेन्ट स्पोरोफाइटिक जेनेरेसन है त। अब तिमीहरूले कुन कुन दुईटा जेनेरेसन पढ्नुपर्छ है त, एउटा स्पोरोफाइटिक जेनेरेसन है त, अर्को ग्यामेटोफाइटिक जेनेरेसन। अब त्यो मध्ये पनि टेरिडोफाइटको चाहिँ नि डोमिनेन्ट स्पोरोफाइटिक जेनेरेसन हुन्छ है त। यति कुरा चाहिँ नि याद राख। अब हामीलाई 8 नम्बरमा सोधेको छ है त। के सोधेको छ त भन्दाखेरि most primitive type of stele found in pteridophyte is भनेर भनेको छ है त। अब स्टिल पनि हामीले डिफ्रेन्ट टाइपको स्टिलहरू पढाएको छ, प्रो स्टिल होइन, अट्याक्टो स्टिल, डाइओ स्टिल है त। अब तिनीहरू मध्ये पनि है हाम्रो चाहिँ नि प्रिमिटिभ भनेको चाहिँ नि सबभन्दा अगाडिको है त। अब त्यो चाहिँ नि कुन हो त भन्दाखेरि प्रोटो स्टिल हो है त। बी नम्बरमा छ, बी नम्बर लगाउने। अब क्वेसन नम्बर 9मा के सोधेको छ त भन्दाखेरि reduction division in pteridophytes occurs when भनेर भनेको छ है त। अब के भनेको छ त भन्दाखेरि रिडक्सन भनेर भनेको छ है त। अब है बत्ती नै गयो नि हाम्रोतिर त। अब 9 नम्बरमा के भनेर सोधेको छ त भन्दाखेरि reduction division in pteridophytes occurs when भनेर भनेको छ। When त कति बेला त भन्दाखेरि स्पोर फर्म भएको बेलामा है त। अब 10 नम्बरमा क्वेसन सोधेको छ one character common to all pteridophytes is भनेर भनेको छ 10 नम्बरमा है त। अब एउटा क्यारेक्टर के हो त भन्दाखेरि सबै त्यसको टेरिडोफाइट्सहरूको चाहिँ नि एब्सेन्स अफ ओभ्युल है त। डी नम्बरमा छ, डी नम्बर लगाइहाल्नु है त। अब 11 नम्बरमा तिमीहरूलाई सोधेको छ, के सोधेको छ त भन्दाखेरि the only pteridophytes in which secondary growth occurs is भनेर भनेको छ। अब तिमीहरूले के लाउनु पर्यो त भन्दाखेरि एउटा यस्तो टेरिडोफाइट जुनमा चाहिँ नि सेकेन्डरी ग्रोथ अकर्स हुन्छ। अब यसको के हो त भन्दाखेरि आइसोइस है त, आइएसोइटिस, आइसोइड्स है त। अब बी नम्बरमा छ। हल्का प्रनाउन्सिएसन मिस्टेक हुन्छ तर पनि भिडियो अन्तिमसम्म हेर है त। अब 13 नम्बरमा सोधेको छ तिमीहरूलाई, के सोधेको छ त भन्दाखेरि होइन 12 नम्बरमा सोधेको छ। 12 नम्बरमा के सोधेको छ त भन्दाखेरि pteridophytes containing vessel in their vascular bundle है त। अब कुनै कुनै टेरिडोफाइट्सको मात्रै हुन्छ है त, यो दुईटा चाहिँ नि एक्सेप्सनमा पर्छ है त। अब के हो त भन्दाखेरि सेलाजिनेला पनि हो, अनि अर्को कुन पनि त हो भन्दाखेरि युस्टेनम है त। अब डी नम्बरको लगाउने है त हामीले एन्सर लगाउँदाखेरि। अब 13 नम्बरमा हामीलाई क्वेसन सोधेको छ, के क्वेसन सोधेको छ त भन्दाखेरि हेटेरोस्पोरस टेरिडोफाइट्स अलवेज प्रोड्युस भनेर भनेको छ है त। अब हेटेरोस्पोरस खै रुक, हेटेरोस्पोरस टेरिडोफाइट्स अलवेज प्रोड्युस के प्रोड्युस गर्छ त भनेर सोधेको छ 13 नम्बरमा। यसलाई यो चाहिँ नि डायोसियस ग्यामेटोफाइट है त। अब अप्सन नम्बर कतिमा छ त भन्दाखेरि बी नम्बर अप्सनमा छ, बी नम्बर अप्सन लगाइहाल्ने है त। अब 14 नम्बरमा तिमीहरूलाई सोधेको छ स्मलेस्ट टेरिडोफाइट्स is भनेर भनेको छ। अब स्मलेस्ट कुन त हो त भन्दाखेरि एजोला हो है त, स्मलेस्ट है त। अब Azolla is also known as भनेर भनेको छ। अब एजोलालाई हामीले के पनि त भन्छौँ भन्दाखेरि फ्लोटिङ फर्न भन्छौँ अथवा वाकिङ फर्न पनि भन्छौँ होइन, फ्लोटिङ फर्न नि भन्छौँ, अर्को एक्वाटिक फर्न पनि भन्छौँ है त एजोलालाई हामीले, यो होइन है त। अब 15 नम्बरको एन्सर के भयो त भन्दाखेरि बोथ ए एन्ड बी भयो है त। एजोलालाई हामीले एक्वाटिक फर्न पनि भन्छौँ, फ्लोटिङ फर्न दुवै भन्छौँ है त। अब 16 नम्बरमा तिमीहरूलाई क्वेसन सोधेको छ ट्री फर्न है त, टलेस्ट टेरिडोफाइट is भनेर भनेको छ। अब टलेस्ट चाहिँ नि कुन हो त भनेर सोधेको छ 16 नम्बरमा। टलेस्ट चाहिँ नि साइथिया हो है त। अब साइथिया यो बी नम्बरमा छ। अब which is walking fern भनेर भनेको छ। अब वाकिङ फर्न भनेर कुन हो त भन्दाखेरि एजोला, एजोलाको साइन्टिफिक नाम एडिटेनम है त, सी नम्बरमा छ अप्सन। अब 18 नम्बरमा क्वेसन सोधेको छ तिमीहरूलाई, के क्वेसन सोधेको छ त भन्दाखेरि which is also known as horsetail भनेर भनेको छ। अब हर्सटेल भने कुन हो भनेर सोधेको छ। यो चाहिँ नि अब तिमीहरूले अघि भर्खर मैले तिमीहरूलाई एउटा पढाएको थियो नि, एजोला भनेर चाहिँ नि एक्वाटिक फर्न र फ्लोटिङ फर्न, त्यो इम्पोर्टेन्ट क्वेसन है 15 नम्बरको, ट्याक्क याद आयो अनि मैले भने। अब 18 नम्बरमा के सोधेको थियो, हर्सटेल भनेर सोधेको थियो। अब हर्सटेल के त हो त भन्दाखेरि त इक्वेस्टेनम है त, बी नम्बरमा छ, बी नम्बर लगाइहाल्ने। अब 19 नम्बरमा सोधेको छ, के सोधेको छ त भन्दाखेरि the only pteridophyte in which antherozoids are biflagellated भनेर भनेको छ। अब बाइफ्ल्याजिलेटेड भएको कुनमा हो भनेर सोधेको छ 19 नम्बरमा है त। सेलाजिनेला चाहिँ नि एक्सेप्सनमा पर्छ, अघि पनि एक्सेप्सनमा थियो, अहिले पनि एक्सेप्सनमा थियो। अघि के को एक्सेप्सनमा थियो भन त, हो है त, त्यसकै एक्सेप्सनमा थियो है त। बी नम्बरको लगाइहाल्यो 19को एन्सर। अब 20 नम्बरमा सोधेको छ है त, Selaginella is also known as भनेर भनेको छ। स्पाइक मस हो है त सेलाजिनेला भन्ने बित्तिकै, तर यो पनि हो लिटल क्लब मस पनि हो अनि बर्ड नेस्ट मस पनि हो, अल है त। सेलाजिनेलाई सबै भनिन्छ। स्पाइक मस चाहिँ नि मोस्ट कमनली युज हुन्छ है त, तिमीहरूलाई इक्जाममा यो सोध्न सक्छ 20 नम्बरको। अब 21 नम्बरमा क्वेसन सोधेको छ, के सोधेको छ त भन्दाखेरि which is RESCURR resection plant भनेर भनेको छ, रेस्कुरेसन प्लान्ट भनेर भनेको छ। अब यसलाई के, यो चाहिँ नि के हो त भन्दाखेरि यो सेलाजिनेलाको ऊ त्यो हो, स्पेसिस हो है त। अब सी नम्बरमा छ, सी नम्बर लगाइहाल। सेलाजिनेलाको स्पेसिस यो सेलाजिनेला लियोपोडिफायाला, यो यस्तै के टाइपको प्रोनाउन्सिएसन छ त्यो भइगयो है त। अब 22 नम्बरमा सोधेको छ the development of sporangium in Selaginella is भनेर भनेको छ। अब सेलाजिनेलामा चाहिँ नि कस्तो टाइपको हुन्छ भनेर हामीलाई 22 नम्बरमा सोधेको छ। यो चाहिँ नि you sporangiate टाइपको हुन्छ है त, ए नम्बरमै छ, ए नम्बर लगाइहाल्ने। अब 23 नम्बरमा क्वेसन सोधेको छ सेलाजिनेला प्लान्ट is भनेर भनेको छ। सेलाजिनेला प्लान्ट के हो त भनेर सोधेको छ, हेटेरोस्पोरस हो है त, बी नम्बरमा छ, त्यही भएर बी नम्बर अप्सन चाहिँ नि लगाइहाल्ने। अब 24 नम्बरमा क्वेसन सोधेको छ most primitive pteridophyte and it is also called as fossil is भनेर भनेको छ। अब यो त के हो त भन्दाखेरि RHYNA राइना है त। अब फोसिल पनि भनिन्छ। अब हिजो हामीले एन्जियोस्पर्ममा कुनलाई फोसिल भनेर पढाएको थियो हो ल है त, हिजोको भिडियो हेरेको छैनौ भने त्यो पनि हेर। अब 25 नम्बरमा फर्न प्लान्ट is भनेर भनेको छ 25। अब तिमीहरू आफै गेस गर फर्न के हो त भन्दाखेरि है त, डिप्लोइड स्पोरोफाइट हो नि, हो अप्सन नम्बर सीमा छ, सी लगाइहाल्ने। अब 26 नम्बरमा क्वेसन सोधेको छ the dominant stage in pteridophyte is भनेर भनेको छ। अब यो स्टेजहरू कुन कुन हुन्छ तिमीहरूलाई थाहा छ कि छैन ह्याप्लो डिप्लोन्टिक हो कि ह्याप्लोइड हो कि डिप्लोइड हो कि है त। अब त्यो के सोधेको छ त भन्दाखेरि डोमिनेन्ट स्टेज चाहिँ नि कुन हो भनेर सोधेको छ। यो चाहिँ डिप्लोइड स्टेज हो है त। अब यसै गरी 27 नम्बरमा क्वेसन सोधेको छ, the fern Dryopteris is characterized by the following character feature भनेर है त। अब यो 27 नम्बरको के क्वेसन सोधेको तिमीहरूलाई थाहा छ? 27 नम्बरमा चाहिँ तिमीहरूलाई टेरिडोफाइटाको क्यारेक्टरिस्टिक सोधेको है त। अब त्यो के हो त भन्दाखेरि हामीले चाहिँ नि होमोस्पोरस है त, त्यही भएर होमोस्पोरस लगाइहाल्ने। त्यो फर्न र ड्रायोपिटेरिस भन्ने बित्तिकै केमा पर्यो त? टेरिडोफाइटामा पर्यो। अनि टेरिडोफाइटाको क्यारेक्टर भन्ने बित्तिकै होमोस्पोरस भन्ने है त। अब 28 नम्बरमा क्वेसन सोधेको छ, फर्न is भनेर भनेको छ। अब फर्न के हो त भन्दाखेरि भास्कुलर हो तर नन फ्लावरिङ प्लान्ट हो है त। कति नम्बर अप्सनमा छ त भन्दाखेरि बी नम्बरमा छ, बी नम्बर लगाइहाल्ने। अब 29 नम्बरमा सोधेको छ, के सोधेको छ त भन्दाखेरि the development of sporangium in Dryopteris is भनेर भनेको छ। अब डेभलपमेन्ट अफ स्पोरेन्जियम कस्तो टाइपको हुन्छ भनेर सोधेको छ 29मा। यो चाहिँ नि लेप्टोस्पोरेन्जिएट टाइपको हुन्छ है त। अब 30 नम्बरमा तिमीहरूलाई क्वेसन सोधेको छ। 30 नम्बरमा के सोधेको छ त भन्दाखेरि fern differs from Selaginella. Fern र सेलाजिनेला त एउटै टेरिडोफाइटा हो, तर यिनीहरूको चाहिँ डिफ्रेन्स छ के। के छ त भन्दाखेरि in absence of heterosporous condition है त। अब बी नम्बरको एन्सर लगाइदिने। अब 31 नम्बरमा तिमीहरूलाई क्वेसन सोधेको छ, के सोधेको छ त भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ फर्न is भनेर भनेको छ। अब यो चाहिँ नि सर्सिनेट भेनिएसन है त। अब तिमीहरूलाई टेरिडोफाइटाको क्यारेक्टर भन्ने बित्तिकै सर्सिनेट भेनिएसन भनेर लगाइहाल्ने है त। अब मैले भर्खर भने नि फर्न डिफरेन्स फ्रम सेलाजिनेला है त। अब यो टाइपको क्वेसन छैन, यो क्वेसन मलाई नि हल्का कहाँ कहाँ रङ लागिरहेछ है, तिमीहरू एकचोटि चेक गर्नु यो। अब 32 नम्बरमा क्वेसन सोधेको छ, Circinate venation in fern refers to भनेर भनेको छ 32 नम्बरमा। यो चाहिँ के हो त भन्दाखेरि leaf are coiled like spring when young है त। तिमीहरूले देखिरह होला नि, के त भन्दाखेरि त्यो फर्न देखिरह होला नि जङ्गलतिर गएको बेला यस्तो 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 भएर तिमीहरूले देखिरह होला नि, उम्रिन्छ क्या, त्यसलाई चाहिँ नि स्प्रिङ टाइप हुन्छ नि, हो त्यही नै हो क्या। अब 33 नम्बरमा क्वेसन सोधेको छ, के सोधेको छ त भन्दाखेरि which of the following venation is characteristics of fern भनेर भनेको छ। यो कुन भेनिएसन हो त फर्नको क्यारेक्टर भनेर सोधेको छ हामीलाई 33 नम्बरमा। यो चाहिँ नि ओपन फुर्केट है त, ओपन फ्रुकेट टाइपको हो है त। अब 34 नम्बरमा क्वेसन सोधेको छ, स्पोरोफाइट अफ पेट्रिस is भनेर भनेको छ। अब यो स्पोरोफाइट अफ पेट्रिस चाहिँ नि कस्तो हुन्छ त भन्दाखेरि depend upon gametophytic only in beginning है त, बी नम्बरमा। अब पेट्रिस भन्ने बित्तिकै एउटा स्पेसिस हो होइन। अब यसको ग्यामेटोफाइट चाहिँ नि बिगिनिङ टाइममा मात्रै ऊ त्यो गर्छ क्या, डिपेन्ड गर्छ क्या, अनि त्यसपछि चाहिँ नि इन्डिपेन्डेन्ट भएर स्वतन्त्रता हुन्छ क्या है त पेट्रिसको चाहिँ नि। अब 35 नम्बरमा क्वेसन सोधेको छ, the fern rhizome is भनेर भनेको छ। अब फर्नको राइजोम चाहिँ नि कस्तो हुन्छ भनेर सोधेको छ है 35 नम्बरमा। अब यो चाहिँ नि के त हो त भन्दाखेरि फर्नको राइजोम भन्ने बित्तिकै स्टिम पर्छ है त, बुझिरहेछौ नि, रुट पर्दैन है, रुट पर्दैन, पर्दैन, यो PARDA पर्दैन है है त। अब राइजोम भन्ने बित्तिकै सबैले रुट लगाइहाल्छ, तर स्टिम हो है। अब 36 नम्बरमा जाउँ। The stem and petiole are covered with numerous brownish scale leaf like structure which are called भनेर भनेको छ। यसलाई के भनिन्छ त भन्दाखेरि हामीले ऱ्यामेन्टा भनिन्छ है त। अब 37 नम्बरमा क्वेसन सोधेको छ, in ferns sporangia are borne on भनेर भनेको छ। अब स्पोरेन्जिया चाहिँ नि केमा बर्न हुन्छ भनेर 37 नम्बरमा सोधेको छ। अब यसको एन्सर चाहिँ नि biaxial of ABAXIL axial surface of leaf है त। ए खोइ त यो हेर न, यो के हो यो सर्फेस अफ लिफ ADIXAL, यो र यो अप्सन नै सेम सेम लागिरह होला, तर यहाँ बी र डी को डिफ्रेन्स छ, हेर है त, एकचोटि राम्रोसँग हेर त है त। बी र डी को मात्रै डिफ्रेन्स छ, तर हामीले चाहिँ के लाउनु त अबाएक्सियल सर्फेस है त, अडाइजियल होइन क्या, अब बीवाला लाउने। स्पोरेन्जियामा के छ त, यो पी छ, पीलाई उल्टो बनाऊ बी हुन्छ नि, हो त्यस्तै हो के। अब 38 नम्बरमा क्वेसन सोधेको छ। के सोधेको छ त भन्दाखेरि number of spores in sporangia of fern are भनेर भनेको छ। Spores in sporangia of fern कति हुन्छ त भन्दाखेरि 64 हुन्छ है त। अब 39मा क्वेसन सोधेको छ, which of the following structure help in dispersal of spore in fern भनेर भनेको छ। अब स्पोर डिस्पर्सल गर्न केले हेल्प गर्छ त भन्दाखेरि सोमेन्टियम है त, स्टोमियम है त, स्टोमियम है त, स्टोमियम है त। ल, आजको लागि चाहिँ नि भिडियो यति नै होइन। अब मलाई फलो गर्न चाहन्छौ भने अथवा क्वेसन सोध्न चाहन्छौ भने मेरो इन्स्टाग्राम आइडी चाहिँ नि OG-PARBAT Parbat94 छ है। अब त्यसैले च्यानललाई सब्सक्राइब पनि गर है। Thank you ल।